आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै हामीसँग अन्य धेरै जानकारीहरू रहन्छन्। हाम्रो युट्युबमा हामीले राख्ने गरेका छौँ। तपाईँ राशिफल सँगसँगै आजको राम्रो समय, नराम्रो समय, सावधान रहनुपर्ने समय, के काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, राशिफल कसका लागि के के हो, विशेष दिन के पर्छ, पञ्चाङ्ग के हो, यी सबै कुराहरू राख्छौँ। त्यो पनि भोलिको योजनाका लागि तपाईँले आज नै हामीसँगबाट प्राप्त गर्न सक्नुहुन्छ। बेलुका 4 बजेतिर हामी युट्युबमा राख्ने गरेका छौँ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। यही मोबाइल नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। 9841405073 हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिले हामी देशको पूर्वी भाग प्रदेश नम्बर 1 मा छौँ। यहाँनिर झापा, इलाम, पाँचथर, मोरङ, सुनसरीको यात्रामा छौँ। तपाईँले पनि हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने कहाँ पाएक पर्छ, कहिले पाएक पर्छ, हामी अहिले कता जाँदैछौँ, यो सबै कुराहरू जानकारीहरू यही मोबाइल नम्बर 9841405073बाट नै प्राप्त गर्न सक्नुहुन्छ र हामीसँग भेटघाट गर्नका लागि समय मिलाउन सक्नुहुन्छ। यो कुराकानी सूचना प्रवाह गरौँ। तपाईँका आफन्त इष्टमित्र यो भेगमा हुनुहुन्छ, भेट गराउन तपाईँलाई मन लागेको छ भने टेलिफोन गरेर सुनाइदिन सक्नुहुन्छ। यो सूचना प्रवाह गऱ्यौँ। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 13 गते बुधबारको लागि। सबैभन्दा सुरुमा सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। इस्वी सन् 2018 अगस्त महिनाको 29 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138, गुँलागा, भाद्र कृष्ण पक्षको तृतीया तिथि परेको छ भने नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र परेको छ। रेवती नक्षत्र बेलुका 6:06 सुरु हुन्छ भने योगमा शूल योग परेको छ। करणमा वणिज करण परेको छ भने आनन्दादि योगमा लुम्ब योग परेको छ। आज बिहान 7:20 बेलुका 7:35 भद्राकरण पर्दछ। भद्राकरणमा विशेष काम नगर्नु भनेर बताइन्छ भने अनि सँगसँगै चन्द्रमा मीन राशिमा, यस अर्थमा आज उत्तर अनि पश्चिम दिशाको यात्रा सुरुवात गर्दा राम्रो हुन्छ वा उत्तर वा पश्चिम दिशाको यात्रा राम्रो हुन्छ भन्ने भनाइरहिआएको छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भन्ने ज्योतिषशास्त्रको मान्यता हो। यस अर्थमा आज उत्तर अनि पश्चिम दिशाको यात्रामा निस्किनुभयो भने राम्रो हुन्छ भने सँगसँगै पञ्चक परेको छ। उत्तराषाढा नक्षत्र पञ्चक अन्तर्गतमा पर्छ। अन्तिमका 5वटा नक्षत्रलाई पञ्चक भनिन्छ। यो मृत्युसँग सम्बन्धित मात्रै दोष हो र सँगसँगै हामीले क्रमैसँगले ज्योतिषशास्त्रका प्राविधिक शब्दहरूको शब्द परिचय, के फल के निष्फल, पञ्चक भनेको के हो, कुन कुन नक्षत्र पर्छन्, के हुन्छ, के गर्नुपर्छ जोगिनका लागि, यस्तै अन्य कुराहरू, भद्रा भनेको के हो, कहिले कहिले आउँछ, यी सबै कुराहरू हामीले भनेका कुनै पनि कुरामा नबुझिने जस्तो भयो भने हामीलाई तपाईँले युट्युबमै कमेन्ट लेख्न सक्नुहुन्छ बुझिएन भनेर। त्यसको बारेमा विस्तृत जानकारी हामी दिनेछौँ त्यही मार्फत। र सँगसँगै यसका विभिन्न पक्षहरूका बारेमा पनि ज्योतिषशास्त्रका भित्री भित्री गुह्य गुह्य कुराहरू पनि सरल तरिकाले प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। अब सुरुवात गर्दैछौँ आजको राशिफल। यो राशिफल 13 गते बुधबारको लागि हो।
मेष राशि,
मेष राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने हो कि भन्ने संकेत गर्दैछ।
वृष राशि,
वृष राशिका लागि भने अल्छी गर्ने बानीले समस्या निम्त्याउन सक्छ। मेहनतीहरूका लागि भने साह्रै नै उत्साहजनक दिइन्छ, भाग्य चम्किने दिइन्छ, अल्छी नगर्नुहोला अनि प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिने किसिमको राम्रो किसिमको दिइन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यापारमा नसोचेको फाइदा उठाउने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। यात्राको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यले काममा ढिला सुस्ती हुनेछ। अप्रिय समाचारले निराश तुल्याउन सक्छ। सावधान हुनुहोला। पढाइ लेखाइमा समय दिन नसकिएला कि भन्दैछ।
तुला राशि,
तुला राशिका लागि भने धेरैलाई लाभ हुने कार्य गर्ने मौका छ। भूमि तथा कृषिबाट पनि फाइदा हुने दिन्छ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुनेछ।
धनु राशि,
धनुराशिका लागि भने नयाँ ज्ञान प्राप्त गर्ने दिन छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
मकर राशि,
मकर राशिका लागि भने आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। धैर्य साथ जानुहोला, जुट्नुहोला काममा। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जग्गा जमिनबाट भने मनज्ञ लाभ मिल्ने किसिमको दिन्छ। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ हामी विशेष जानकारी। 13 गतेका लागि विशेष राम्रो समय बिहान 6:43 देखि 7:43 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा लाभ बेला, चन्द्र होरा यी कुराहरू राम्रो कामका लागि राम्रो मानिन्छन्। सँगसँगै अर्को राम्रो समय दिउँसो 1:43 देखि 2:43 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 12:03 देखि दिउँसो 1:38 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन भनेर बताइन्छ भने व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ कि भन्ने संकेत गर्दैछ। मुद्दा मामिला हुन्छ कि भन्ने संकेत गर्दैछ। यस अर्थमा दिउँसो 12:03 देखि 1:38 बीचमा राहुकालको समयमा केही पनि नगर्नुहोला अथवा विशेष काम नगर्नुहोला। कहिले पनि राहुकालमा विशेष काम नगर्दा नै राम्रो। सँगसँगै 13 गते यात्रामा निस्किँदा केही रसिलो किसिमको वस्तु, रस भरिएको वस्तु खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ र बाटोमा यात्रामा दुर्घटनाको सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर बताउँछ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर ज्योतिषीय मान्यता रहिआएका छन्। सँगसँगै 13 गतेका लागि साइत जुरेका कामहरूमा जस्तो चातुर्य, दक्षता, कला, पुण्यकर्म, गृह आरम्भ गर्न, व्यापार, धातु गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, वाद विवादको, पन्नाको, हरियो वस्तुको काम, बोट बिरुवाको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। अहिले हामी पूर्वको यात्रामै छौँ। यो यात्रा सकेर अब केही दिनमा काठमाडौँ फर्कन्छौँ अनि काठमाडौँमा रहन्छौँ। यहाँनिर पूर्वमा प्रदेश नम्बर 1 सुनसरी, मोरङ, झापा, पाँचथर, इलामका नजिकका साथीहरूले भेट्न चाहनुहुन्छ भने हामीलाई यही मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9841405073। अनि समय मिलाउन सक्नुहुन्छ, कहाँ कहिले कुन समयमा भेट्न सक्नुहुन्छ त्यो सबै कुरा तपाईँ वा तपाईँका आफन्त इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले हामीलाई हौसला दिनुहुन्छ, उत्साह दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ कि यस्तो यस्तो कार्यक्रमहरू चाहियो भनेर। हामी आगामी दिनमा ती कुरालाई पनि व्यवस्थापन गर्दै गर्दै युट्युबमा नै अथवा कार्यक्रममा नै हामीले यी कुराहरू राख्दै गएका छौँ। यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। काठमाडौँमा अहिले हामी नारायणथान जाने बाटो, बुढा नीलकण्ठ जाने बाटोमा हात्तीगौडाको नजिकमा सरेका छौँ। यहाँ भेट्न आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी पनि लिन सक्नुहुन्छ, फोनबाटै पनि टाढा टाढाबाट साथीहरूले सोध्न सक्नुहुन्छ, देशभित्रका साथीहरूले देशभन्दा बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, टेलिफोन गर्न गाह्रो छ भने हामीलाई अनलाइन मार्फत, हाम्रो फेसबुक मार्फत हामी तपाईँसँग भिडियो च्याटिङमा रहन्छौँ। त्यो पालो लिनका लागि पनि यही मोबाइल नम्बरबाट युट्युबमा सर्च गरेर त्यहाँबाट यो फेसबुकको लिङ्क लिन सक्नुहुन्छ। यसरी हामी कुराकानीमा जोडिन्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।